इलाम हामीले जितेको ठाउँ हो र बझाङ हामीले हारेको ठाउँ हो। दुवै ठाउँमा जित्यौँको अर्थ के हो भने इलाममा कम्तीमा पनि हामी जहाँको त्यहीँ थियौँ भन्ने त बुझि नै हालियो। त्यसमाथि बझाङमा हामीले नयाँ प्राप्त गऱ्यौँ, त्यो हिसाबले एमालेको शक्ति वृद्धि भएको त्यसले बुझाउँछ।
हामी जुन तरिकाले अहिले यो जुन ठाउँमा उभिएर म बोलिरहेको छु त्यो व्यवस्था परिवर्तन नगरेको भए आज त्यो सम्भव हुने थिएन भन्ने मलाई लाग्छ। यहाँ उपस्थित भइरहँदाखेरि मैले सम्मान गर्ने कुरामा मैले छुटाउने नहुने कुरा के हो भने हाम्रो अग्रजहरूलाई मैले सम्मान व्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो अग्रजहरूको योगदान, हाम्रो अग्रजहरूको बलिदान, उहाँले बगाउनु भएको रगत र पसिनाको मैले यहाँ सम्मान गर्नै पर्छ, मैले स्मरण गर्नै पर्छ भन्ने मलाई लाग्छ।
नमस्कार दर्शकवृन्द, इलाममा उपनिर्वाचन सिद्धियो। हेर्नुहोस्, इलाममा रास्वपाले जित्ने आकलन गरिएको थियो, किनभने रास्वपाको लहर थियो। 2063 62-63 को आन्दोलनपछि संविधान सभाको जब निर्वाचन भयो त्यतिखेर नेकपा माओवादीले सर्वत्र विजय हासिल गरेको थियो। संविधान सभाको सभाध्यक्षका रूपमा नेकपा माओवादीबाट मात्रै कति धेरै सङ्ख्यामा संविधान सभा सदस्यहरू थिए। समानुपातिक तर्फको भोट पनि उत्तिकै खनिएको थियो। त्यस्तै 2079 सालको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि समानुपातिक तर्फको भोट कति थियो कति थियो। त्यसैको परिणामस्वरूप प्रत्यक्षतर्फ 7वटा सिट जितेका रवि लामिछानेले समानुपातिक भोट प्राप्त गरेका कारणले 21 जना संसद सङ्घीय संसद भवनभित्र छिराउन सफल भएका थिए। तत्कालीन नेकपा माओवादीलाई जसरी जनताले आशा गरेर धेरै भोट दिएका थिए, 79 सालको चुनावमा रवि लामिछानेलाई पनि उत्तिकै आशा गरेर धेरै भोट दिएको पाइयो। तर जब यो उपनिर्वाचन भयो, जुन इलाममा भर्खरै सकिएको छ, नतिजा पनि घोषणा भइसकेको छ, सुहाङ नेम्बाङले जितिसकेका छन्, त्यहाँ भने रवि लामिछानेका उम्मेद्वार मिलन लिम्बूलाई अत्यन्त कम भोट प्राप्त भयो। यो थोरै भोट प्राप्त गर्नुको कारण के हुन सक्छ? विभिन्न मानिसले विभिन्न विचारहरू राख्ने गर्छन्, सत्य तथ्य खोजीको विषय हो। तर हामी के अनुमान गर्न सक्छौँ भने मिलन लिम्बू जो पहिला नेकपा माओवादीबाट उम्मेदवारी दिने कुरा थियो, पछि नेकपा माओवादीले त्यहाँ उम्मेदवारी नउठाउने भइसकेपछि स्वतन्त्र उम्मेदवारी घोषणा गरेका थिए, स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दिएका थिए। पछि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो। तर यहाँ हेर्नु समस्या के भइदियो भनेदेखि जब उनी नेकपा माओवादीमा थिए, जब उनी स्वतन्त्र उम्मेदवार थिए, त्यतिखेर सबै पार्टी उस्तै हुन् र कुनै पनि पार्टीमा म नगई स्वतन्त्र उम्मेदवार बन्छु, इलामी जनताले मलाई जिताउँछन्, म अक्कबरे उम्मेदवार हुँ भनेर काठमाडौँको सिंहदरबारकै पूर्व गेटमा अनामनगर स्थित एक होटलमा विशाल पत्रकार सम्मेलन गरे। हामी पनि त्यहाँ पुगेका थियौँ, हामीले पनि त्यो भिडियो खिच्यौँ र हामीले पनि आशा गरेका थियौँ उनको आफ्नो उम्मेदवारी जुन बेला घोषणा गरेका थिए, राम्रा राम्रा प्रस्तुत गरेका थिए, अक्कबरे उम्मेदवार इलामको छोरो र इलामी जनतालाई केही गर्छु, उनीहरूलाई निराश बनाउँदिनँ, इलाममा विकासको लहर ल्याउँछु आदि इत्यादि विषयमा उनले राम्रा विचार अभिव्यक्त गरेका थिए। हामीले पनि आशा गरेका थियौँ। तर एकाएक उनी त्यसरी पार्टी चेन्ज गरेर रासपामा गए। यो ठुलो कुरा होइन, यो राम्रै कुरा हो, किनभने हरेक मानिसले अवसर खोजिरहेको हुन्छ। उनलाई त्यो एउटा राम्रो अवसर थियो, स्वतन्त्र उम्मेदवार भन्दा एउटा देशमा नयाँ आएको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनताहरूले एकदमै आशा गरेको पार्टीको रूपमा हेरिएको पार्टी, रवि लामिछानेको त्यो एउटा क्रेज, रवि लामिछानेले जहाँ जे बोले पनि मानिसहरूले सुनिदिने, उनले बोलेका कुराहरू राम्रै लाग्ने, उनले अब देशका लागि केही गर्छु भनिसकेपछि हो त होला त भनेर सबै जनताहरू पछि लाग्ने, अहिले पनि त्यो क्रम जारी नै छ। तर ठुलो धक्का लाग्यो इलामको उपनिर्वाचनबाट रवि लामिछानेलाई र रवि लामिछाने सभापति रहनुभएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलै धक्का लागेको हामी सबैले महसुस गर्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका लागि यो निराशाजनक परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पक्कै पनि दुखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस्तो निराशाजनक परिणामले पक्कै पनि धक्का लागेको छ। तर निराश हुनुपर्ने केही पनि छैन। एकचोटि लड्दैमा, थोरै ठेस लाग्दैमा निको हुन्छ, उठिन्छ, उपचार गरेर ठेस लागेको घाउ निको पार्न सकिन्छ। यो एउटा कुरा भयो। अर्को विशेष कुरा चाहिँ यहाँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा किन चुनाव हारे भन्ने विषयमा विभिन्न विचारहरू आइरहेको बेलामा हामीले कसरी विश्लेषण गर्न सक्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि शुभेच्छुक नेता, कार्यकर्ता अथवा जनता जे भनौँ, अलिकति यो एउटा शब्द छ नि मैमत्त, त्यो देखिन्थ्यो। किनभने जनता सबै जनता हुन्, सबै नेपाली हुन्, सबै तपाईँ हामी जस्तै हौँ, तर अलिकति संयमता अपनाउनु पर्थ्यो। नयाँ पार्टी पनि पुरानो जस्तै, नयाँ पार्टीका कार्यकर्ता पनि पुराना पार्टीका कार्यकर्ताकै शैलीमा प्रस्तुत हुने जुन परम्परा कायम रहनु, यी विविध कारणले गर्दाखेरि चाहिँ यो परिणाम आएको भन्न सकिन्छ। एउटा यो नयाँ भनेको नयाँ हुनुपर्छ, विचारमा, अभिव्यक्तिमा, कार्यशैलीमा, इच्छा शक्तिमा, क्षमतामा, योग्यतामा। र त्यो छ रवि लामिछानेमा। नभएको भए रवि लामिछाने अहिले रवि लामिछाने हुने थिएनन्। उनीमा एउटा देशमा केही गरेर छाड्छु भन्ने हुटुटी, देशमा काम गर्दा गर्दै विदेशमा अझ ठुलो अवसर प्राप्त भइसकेपछि विदेशमा गएर कमाएको अनुभव, ख्याति, फेरि स्वदेशमै गएर केही गर्छु भनेर स्वदेशमा आएर सुरु गरेको टेलिभिजन कार्यक्रमको प्रस्तुति, पत्रकारिता, जुन उनले विगतमा गरेको कामको निरन्तरता, मलाई अहिले पनि याद छ। उनले सुरुमा जनतासँग सिधा कुरा र सिधा कुरा जनतासँग कार्यक्रम को सुरुवातमा भन्नाले यो प्रधानमन्त्रीसँग सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम जब उनले चलाउन पाउन छोडे, त्यसपछि उनीहरूले त्यसको परिणामस्वरूप सिधा कुरा जनतासँग कार्यक्रम सुरुवात गर्दाखेरि सुरुमा काठमाडौँको एउटा कुनै रोडमा रिपोर्टिङ सुरु गरेका थिए। उनीहरूले रोडमा भएको खाल्डाखुल्टी देखाएर यस्तो रोड यस्तो छ, खाल्डाखुल्टी छ, यो किन चाहिँ पुरिँदैन, सडक दुर्घटना हुन्छ आदि इत्यादि। अब त्यहाँ धेरै विषयहरू आएका थिए, ती स्वाभाविक हुन्थ्यो, आउनु पर्थ्यो, जसले पनि त्यो उठाउनुपर्छ। राम्रो कुरा सुरुवात गरेका रवि लामिछाने केही गर्छु भनेर गर्न थालेका हुन्। गर्दा गर्दै उनको कार्यक्रम हिट भयो, उनी हिट भए र उनले विदेशमा दुःख पाएका नेपाली श्रमिकहरूको उद्धारमा जुन एउटा योगदान गरे, विशेष गरेर नेपाली चेलीहरू जो विदेशमा काम गर्न दुई चार पैसा कमाउन भनेर गएका थिए, उनीहरूले पाएको दुःखलाई मिडियामा ल्याए, सहयोग गरे, राम्रा काम गरे, ख्याति प्राप्त गरे। उनले the leader भन्ने कार्यक्रम चलाउँछु भनेर देश र जनताकै लागि आवश्यक, देशले चाहेको, जनताले चाहेको, देशको आवश्यकता अनुसारको एउटा नेतृत्व विकास गर्नका लागि the leader कार्यक्रम चलाएर चाहिँ लिडरहरू उत्पादन गर्ने सोच ल्याए। त्यही सोच सुरुवात भइसकेपछि त्यो कार्यक्रम निर्माण गर्ने चरणमा उनी गइसकेपछि त्यो बिचमा उनले एउटा अर्को सपना देखे। यो कार्यक्रममा सीमित राखेर गर्नुभन्दा देशमा एउटा प्रयोग गरौँ भन्ने हिसाबले हुनसक्छ। उनी आफै लिडर भए, उनीहरूले कार्यक्रम छोडे, उनीहरूले टेलिभिजनको आफ्नो कर्म छोडेर उनी एउटा पार्टी खोलेर राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा अगाडि आए। उनीहरूले त जित्छन् भन्ने थियो, किनभने उनको ख्याति थियो, उनको क्षमता थियो, सबै कुरा थियो। तर उनका अन्य उम्मेद्वारहरूले जित्लान् नजित्लान् त्यो भन्न सकिने अवस्था थिएन। तर अचानक त्यस्तो एउटा राम्रो परिणाम आयो कि नसोचेको परिणाम आयो। प्रत्यक्षतर्फ त 7वटा सिट जित्न सफल भए रवि लामिछाने र रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी। सोभिता गौतम, तोसीमा कार्की, उनीहरूले पनि काठमाडौँबाटै भक्तपुरबाटै प्रत्यक्षतर्फ जितिदिए। जहाँ जहाँ चाहिँ स्वतन्त्र उम्मेद्वार, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू उठाइएको थिएन, उम्मेदवारी दिएको थिएन, त्यस ठाउँमा पनि रवि लामिछानेप्रति विश्वास गरेर सारा जनताले प्रत्यक्षतर्फ आफ्नो पार्टीलाई, आफूले पहिलेदेखि भोट हाल्दै आएको पार्टीलाई भोट हाले, अथवा आफू जुन पार्टीमा आस्था राखिन्छ त्यो पार्टीका प्रत्यक्षतर्फका उम्मेद्वारलाई भोट हाले, तर समानुपातिको तर्फको भोट चाहिँ रवि लामिछानेलाई दियो। यो पनि जनताले रवि लामिछानेप्रति र रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति गरेको विश्वासको एउटा उदाहरण हो। हुँदै हुँदै पछि जब देशमा सत्ता समीकरण परिवर्तन भयो, जब राष्ट्रपतिको कार्यकाल सकियो र नयाँ राष्ट्रपति चुनिने बेला आयो, त्यसमा नेपाली काङ्ग्रेसका तर्फबाट रामचन्द्र पौडेललाई राष्ट्रपतिका लागि उम्मेदवारी घोषणा गरियो र राष्ट्रपतिका लागि उहाँलाई निर्वाचित गरिसकेपछि रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भए। उनी राष्ट्रपति भइसकेपछि शीतल निवासमा उनी आफ्नो कार्यकाल सुरु गर्न थाले र तनहुँमा रामचन्द्र पौडेलको सिट खाली भयो। उनी तनहुँका उम्मेद्वार थिए। रामचन्द्र पौडेलले तनहुँबाट नेपाली काङ्ग्रेसको तर्फबाट जित हासिल गरेका थिए र त्यो ठाउँमा चाहिँ रिक्त भयो, पद रिक्त भइसकेपछि, संसदको पद रिक्त भइसकेपछि त्यहाँ उपनिर्वाचन भयो। त्यहाँ उपनिर्वाचन हुँदाखेरि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेसकै एकदम होनहार युवा, विज्ञ, विद्वान, अर्थशास्त्रमा विद्वता हासिल गरेका व्यक्तिलाई त्यहाँ उम्मेदवारी दिइयो। स्वर्णिम वाग्ले, जो नेपाली काङ्ग्रेसका युवा नेता, विद्वान, विज्ञता हासिल गरेका, हेर्दाखेरि पनि राम्रा, बोली व्यवहार पनि राम्रो, विचार पनि राम्रो, सबै कुरा राम्रा भएका ती व्यक्ति नेपाली काङ्ग्रेसबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आए। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेसका ती उम्मेद्वार स्वर्णिम वाग्लेलाई एप्रोच गर्यो। स्वर्णिम वाग्लेले एकाएक नेपाली काङ्ग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर त्यहाँबाट उनले शानदार विजय हासिल गर्न सफल भए। तर पोखराका ढाका कुमार श्रेष्ठ विवादमा आए। दुर्गा प्रसाईसँग उनले गरेको अनैतिक आर्थिक कारोबारको डिलिङले गर्दा उनलाई 72 घण्टाभित्र कारवाही गरियो र 22 हुनुपर्ने ठाउँमा 21 भयो। यो विगत हो उनीमाथि, यानि कि रवि लामिछानेमाथि गरिएको आशा, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरिएको भरोसाको निरन्तरता इलाममा पनि आशा गरिएको थियो। इलाममा त्यो आशा निराशामा परिवर्तन भयो। यतिसम्म कि 10% भोट कटाउन सकेनन् मिलन लिम्बूले। यसका विविध कारणहरूमध्ये अघि एउटा उल्लेख गरियो। अहिले अर्को के भन्न सकिन्छ भने उनीहरूले अलिकति उनको विगत जातिवादी, जातीय सङ्कीर्णतावाद उनीमा रहेछ भन्ने कुरा पछि आक्षेप लगाइयो, आरोप लगाइयो। त्यो सत्य तथ्य के हो पुष्टि हुन बाँकी छ। यद्यपि चुनावको मुखमा त्यस्ता कुराहरू आइसकेपछि ती कुराहरूलाई चिर्न सक्नु पर्थ्यो मिलन लिम्बूले। त्यो असत्य हो भनेर उनले प्रचार गर्न सक्नु पर्थ्यो, जनतामा आज विश्वास दिलाउन सक्नु पर्थ्यो, त्यो दिलाउन सकेनन्। उनीमाथि लगाइएको आरोप के थियो भने छेत्री बाहुन जहाँ भेटिन्छ त्यहीँ के रेटिन्छ भन्ने त्यस्तो खालको एकदमै उच्छृङ्खल अभिव्यक्ति उनले विगतमा दिएको भन्ने सुन्नमा आइसकेपछि त्यो सङ्कीर्ण जातिवादी, किनभने जातिवाद, जातीयता यो राम्रो कुरा होइन। त्यसले चाहिँ जातीय सहिष्णुता, जातीय विविधता, जातीय मेलमिलाप जुन हाम्रो देशमा पहिल्यैदेखि सदियौँदेखि भनौँ न कायम रहिआएको छ, त्यो भङ्ग हुन जाने खतरा देखिन्छ। त्यस्ता अभिव्यक्तिहरू दिनु हुँदैन थियो। त्यो कारणले गर्दाखेरि पनि इलामेली जनताले चाहिँ उहाँलाई भने जति भोट नदिएको हुनसक्छ। यो अर्को कारण हुनसक्छ। किनभने जातीय कुरा गर्नु भनेको यो देशमा ठिक होइन हो। उत्पीडित जाति, पछि परेका जाति, पछि परेका व्यक्तिहरूको पक्षमा बोल्नु राम्रो कुरा हो। पछि पारिनु हुँदैन, पर्नु हुँदैन, सबै समान हुनुपर्छ। तर त्यति धेरै जातीय विभेद र जातीय द्वन्द्व फैलाउने खालका अभिव्यक्तिहरू दिनु भने कदापि राम्रो होइन। त्यसकै परिणामस्वरूप उनले हारेको हुन सक्ने अर्को कारण, विभिन्न कारणहरूमध्ये यो अर्को कारण हुन सक्छ। तेस्रो कारण अघि पनि मैले थोरै कोट्याएको थिएँ, कार्यकर्ताहरूमा, नेताहरूमा चाहिँ त्यो मैमत्तपन, त्यो उच्छृङ्खलपन चाहिँ अहिले पनि कायम छ। अहिले पनि यो मैले पनि यहाँ बोलिरहँदाखेरि म पनि कसको झोले भन्लान् के भन्लान् टाइपको यो निराधार कुराहरू गर्ने, किनभने हामी त निष्पक्ष बोल्नुपर्छ। अन्जानमा कहिलेकाहीँ कसैको पक्ष लिएको देखिन सुनिन सक्छ, तर त्यस्तो हामीले गर्नै हुँदैन, त्यो हामी गर्न पनि गर्दैनौँ। तर चाहिँ आफ्नो पक्षमा बोलिदियो भने आफ्नो पक्षमा गरिदियो, राम्रो काम गरिदियो भने पक्षपातै हो नि त्यो पनि। तपाईँको पक्ष पोषण गर्ने, अरूको नगर्नु भनेको तपाईँका लागि राम्रो होला, त्यसकारण निष्पक्ष लाग्ला, तर अरूको लागि फेरि त्यो निष्पक्ष लाग्दैन। त्यसकारण पक्ष पोषण गर्नु, पक्षपात गर्नु हुँदै हुँदैन। अलिकति आलोचना गर्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र आस्था राख्ने भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्था राख्ने, विश्वास भरोसा राख्ने, रवि लामिछानेलाई मन पराउने जति पनि जनता दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले सामाजिक सञ्जालमा चाहिँ फेरि एकदमै नराम्रो प्रस्तुति दिने गरेको पाइयो। यो पनि पुरानै शैली भयो, पुरानै स्टाइल भयो। त्यसकारण पनि इलाममा सोचे जस्तो मत नआएको हुनसक्छ। विविध कारणहरू हुन सक्छन्। गृहमन्त्री समेत रहनुभएका, उपप्रधान तथा गृहमन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने इलाममै गएर यति धेरै मेहनत गरेर जनता माझ आफ्नो उम्मेद्वारलाई जिताउनका लागि लाग्नुभयो, त्यो बयान गरेर साध्यै छैन। उहाँले असीमित गर्नुभएको, उहाँले आफूले गर्नुपर्ने गर्नुभएको, कुनै कसर बाँकी नराखिकन गर्नुभयो। तर परिणाम राम्रो आएन। परिणाम राम्रो नआउँदैमा फेरि हामीले ठिक्क परो, खायो, देख्यो टाइपको कुरा गरेर हुँदैन। किनभने 12 वर्षपछि बगेको खोला पनि फर्किन्छ भने चाहिँ कुनै पनि दिन यदि राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता, संसद, मन्त्री जो पनि जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, देशको जिम्मेवार पदमा आसीन पद धारण गरेका व्यक्तिहरू हुनुहुन्छ, या राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्था राख्ने, भरोसा राख्ने जति पनि नेपाली जनताहरू हुनुहुन्छ, उहाँहरूको कार्यशैली, विचार सबै कुरा सकारात्मक रूपमा परिवर्तन हुँदै आयो भने फेरि पनि 84मा हुने निर्वाचनमा धेरै सङ्ख्यामा सिटहरू नजित्ला भन्ने ठोक्का गर्न सकिँदैन, जित्न पनि सक्छ। अहिलेलाई बिदा चाहन्छु, नमस्कार।